यो काठमाडौंको धुम्बाराहीमा रहेको शंखपार्क। हरेक साँझ–विहान यहाँ स्वच्छ हावामा हिड्ने र हल्का व्ययाम गर्नेको घुइँचो लाग्छ। दिउँसो टहलिनेको संख्या पनि कम हुँदैन। तर यो नाम मात्रैको पार्क हो। पार्क भन्न लायक स्वरूप कहीं कतै भेटिदैन। पोखरी सुख्खा, मन्दिर लथालिङ्ग र शौचालय बिजोग, सर्वत्र फोहोरै फोहोर छ। उपत्यकामा शंखपार्क, बालाजुपार्क, रत्नपार्क, युएनपार्क सहित 17वटा पार्क छन्। तर एक दुई ठाउँको बाहेक सबैको अवस्था उस्तै छ। पार्कमा न त पिउने पानीको व्यवस्था छ, न त बस्ने ठाउँ नै।
अब युएन पार्क भन्दा हाम्रो कुपण्डलमा यो यतिको पार्क भन्दा ठुलो कुरो होइन। अब पहिला त यहाँ फोहोरै फोहोरको डङ्गुर थियो। अब युएनले बनाएर धेरै टोलवासीलाई धेरै सुविधा भएको छ यहाँ। तर सुविधा हुँदा टोलवासीले अब हेर्न नसकेको हो कि नगरपालिका हेर्न नसकेको हो भन्नु। पानीको व्यवस्था, टोयलेट त भर्खर बनाएको यिनीहरूले, पानीको व्यवस्था छैन, फोहोरको डङ्गुर छ, हरेक चिज छ। अब महानगरपालिकाले ध्यान नदिए जस्तो लाग्यो मलाई।
पार्कमा पनि ठिक छैन, यो नैतिकता छैन। नैतिकता भन्नाले यो विकृति छ क्या यहाँ धेरै।
खोला किनार र उपत्यकामा रहेका 25 खुला ठाउँ जहाँ हरियाली प्रवर्धन सहित अत्यावश्यक पूर्वाधार निर्माण गरेर सर्वसाधारणको आवागमन बढाउने महानगरको योजना भने वर्षौंदेखि कागजमै सीमित छ। तर पनि ऊ सहरलाई व्यवस्थित बनाउने अभियान जारी रहेको दावी गर्छ। फोहोरका थुप्रालाई व्यवस्थापन गर्न नसक्ने महानगरपालिकाले सपना देख्न देखाउन भने छोडेको छैन।
यिनीहरूलाई अहिले हामी सडक विस्तारसँगै विभिन्न किसिमका आइल्यान्डहरू बनाएका छौँ। ती आइल्यान्डहरूलाई चाहिँ हरियाली, ग्रिनरी र एउटा ब्युटीको हिसाबले फुलहरू लगाएर हामी त्यसलाई ब्युटीको उसमा निर्माण गर्दैछौँ भने पार्कहरूलाई पनि आधुनिक हिसाबले अगाडि बढाउँदैछौँ।
उपत्यकामा रहेका कतिपय पार्कमा त मान्छे जान समेत हिचकिचाउँछन्। पार्कमा सामान्य सुविधादेखि आधारभूत पूर्वाधार पनि छैन। प्राकृतिक विपदका बेला मात्र होइन, दैनिक जीवनयापनका लागि पनि पार्क महत्त्वपूर्ण हुने गर्दछन्। तर भएकै संरक्षण गर्न नसकेको महानगरले अतिक्रमित पार्क व्यवस्थित गरेर सर्वसाधारणको विचरण सहज बनाउला भन्ने आधार भने अहिले पनि अन्यलमै छ। क्यामेरामा मदन सापकोटा र केदार महर्जनका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।